परशुराम नगरपालिकाको परिगाउँ भन्ने एउटा ठाउँ छ, त्यहाँ जहाँ चाहिँ महाकाली नदीको चाहिँ पानीको मापन हुने गर्दछ। अनि त्यहाँको कर्मचारीहरू अथवा त्यहाँ भएको एउटा च्यानलसँग चाहिँ यो समुदायलाई जोड्ने कुराहरू, लिङ्केज गर्ने कुराहरू, अनि बाढीको बेला चाहिँ एकदम तथ्यगत सूचनाहरू त्यहाँबाट लिन सकिन्छ भन्ने कुराहरू गरेर उहाँको समुदाय प्लस यहाँको समुदाय सँगै राखेर चाहिँ त्यो सूचनाहरू सङ्कलन चाहिँ यसरी गर्न सकिन्छ। यदि उहाँबाट सूचना प्रवाह हुन सकेन भने यहाँबाट पनि सूचनाहरू लिन सकिन्छ भनेर त्यो गर्ने गरेका छौँ भने। अनि जीविकोपार्जनको लागि चाहिँ हामीले अहिले यो कम्युनिटीमा एउटा के अरे सामुदायिक विपद व्यवस्थापन समितिहरू निर्माण गरेर त्यो मार्फत चाहिँ 5वटा जति के अरे 6वटा जति चाहिँ हामीले बाख्रा फर्महरू चाहिँ निर्माण गर्ने, किनकि भोलिको समुदायको चाहिँ जीविकोपार्जनमा चाहिँ त्यसले चाहिँ टेवा पुगोस् भन्ने उद्देश्यले समुदायमा अहिले हामीले 6वटा चाहिँ बाख्राको फर्महरू चाहिँ निर्माण गरिदिएका छौँ। र केही किसानहरूले चाहिँ मजाले बाख्रा साख्रा पालेर अहिले लगभग 1-1.5 वर्ष जति भएको छ, उहाँहरूले त्यो खोरमा चाहिँ बाख्रा व्यवसाय गर्दै आउनु भएको छ, बाख्रा पालन पनि गरिराख्नु भएको छ, त्यो गरेका छौँ भने। अर्को भनेको अब एडभोकेसीको लेभलमा चाहिँ कम्युनिटीले चाहिँ कसरी एडभोकेसी गर्न सकिन्छ, आफ्नो समस्याहरू चाहिँ कसरी रेज गर्न सकिन्छ, अनि त्यो समस्याहरू एउटा विशुद्ध गैर सरकारी संस्था मार्फत मात्रै नभइकन स्थानीय तह, नगरपालिका, वडा लगायत विभिन्न सरोकारवाला पक्षहरूसँग चाहिँ कसरी त्यो लबिङ गर्ने अथवा त्यो समस्याको लागि चाहिँ कसरी पहल गर्न सकिन्छ भन्ने कुराहरू उनीहरूलाई एडभोकेसीको लेभलमा एक किसिममा सहयोग गरिरहेका छौँ भने। अर्को भनेको चाहिँ हामीले एफआरएमसीको टुल मार्फत चाहिँ उनीहरूको रिजल्ट चाहिँ त्यो रिजल्ट चाहिँ देखाएको कुराहरूलाई चाहिँ कसरी सुधार गर्न सकिन्छ, बाढी उत्थानशीलता चाहिँ उनीहरूलाई कसरी बलियो बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ हामीले काम गरिरहेका छौँ।
यो प्रत्येक टोल टोलमा सिडिएमसीहरू गठन भएको छ। हामीसँग 13-12वटा जति सिडिएमसीहरू गठन भएको छ। त्यो आपद विपदको बेलामा राहत अथवा उद्धारको लागि खट्ने त्यस्ता टिमहरू तयार गरेको छ भने अहिले फेरि हामीले नगर स्तरीय 100जना युवाहरूको पनि एउटा उद्धानशील त्यो चाहिँ उद्धारको लागि एउटा समिति पनि हामीले गठन गरेर तयारी अवस्थामा राखेको अवस्था छ। र राहतका सामानहरू पनि हामीलाई धेरै उपलब्ध गराएको छ यो निड्स नेपाल र एनएसडब्लुएले आर्थिक सहयोग त्यो किन्नको निम्ति। र अहिले त एक वर्ष अगाडि मात्रै हामीले 12 लाखको मोटर बोट किनेछौँ। अनि निड्स नेपालले एउटा किस्ती पनि उपलब्ध गराएको छ। त्यो
नगरपालिकाभरिको युवाहरू र हाम्रो जनप्रतिनिधिहरू मिलेर चाहिँ हाम्रो एउटा रोस्टर तयार पारेका छौँ, जसमा चाहिँ हाम्रो नगरपालिका र हाम्रो एनएनएसडब्लुए डिसिए नेपालले चाहिँ हामीलाई सहयोग गरेको छ। त्यसमा त्यो चाहिँ हाम्रो जुनसुकै समयमा पनि सक्रिय नै छ। अहिलेसम्म महिनाको दुईचोटि चाहिँ हाम्रो ठुलो प्रोग्राम पनि गर्छौँ हामीहरूले, के गर्ने भोलि आपतका विपद पर्ने बेला चाहिँ हामीले कस्तो एक्सनहरू लिनुपर्छ भनेर हामीलाई सहजीकरण चाहिँ एनएनएसडब्लुए र डिसिए नेपाल र हाम्रो दोराचानी नगरपालिकाले गरिरहेको छ। र त्यो चाहिँ हाम्रो जुनसुकै 10 नम्बरमा विपद आए पनि 1 नम्बरमा आए पनि हाम्रो सबै युवाहरू चाहिँ हाम्रो ठाउँ ठाउँमा युवाहरू हामीले परिचालन गरिरहेका छौँ र हामीहरू सक्रिय नै छौँ। अहिले अघिल्लो साल आएको बाढीमा पनि हामीहरूले धेरै सहयोग गरेका हौँ आफ्ना ठाउँबाट र जुनसुकै ठाउँमा पनि हाम्रो समस्या भयो, विपद आयो, त्यसमा चाहिँ हामीहरू एउटा मेसेन्जर ग्रुप बनाएको छौँ। त्यो मेसेन्जर ग्रुपबाट चाहिँ हामीले पुरै नेपालभरि नै होस् या हाम्रो दोराचानीको प्रत्येक कुना कुनामा चाहिँ त्यो मेसेजहरू गइरहेको छ। त्यो मेसेजकै कारणले अहिले चाहिँ हामीहरूले धेरै एक्सनहरू लिन हामीलाई सजिलो पनि भएको छ।